गरेको जुन आमसभा थियो त्यो आमसभामा केही बोल्नुहुन्छ अथवा त्यहाँको जनतालाई मोटिभेट गर्नुहुन्छ भन्ने रिसले पनि हुनसक्छ। उहाँहरूले चाहिँ यो हिजो राति नै कदम चाल्नु
दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन रवि लामिछानेलाई पक्राउ गर्नु अघि अन्तिम इच्छा के हो भनेर सोधेपछि रवि लामिछाने लाइभमै आएर स्पष्टीकरण दिएका छन्। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो धरपक्कड म माथि के कारणले भइरहेको छ मैले
हो, अन्यथा अरू अदालती कारबाहीमा हाम्रो केही पनि गुनासो छैन। धन्यवाद।
तपाईँहरू त भेट्न आउने
तपाईँको सुनवाई हुँदैन सेम कुरामा भने पर हाम्रो पार्टी सभापतिले लक्षित गरेर तपाईँको यहाँ आदेश जारी हुनुभन्दा पहिला नै तपाईँको घरमा चाहिँ सुरक्षाकर्मी छ होइन, उहाँको बेडरुममा तपाईँको सुरक्षाकर्मी पुगेको छ होइन। यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ कार्यपालिकाप्रतिको चाहिँ।
दर्शकहरू जुन भिडियो हेर्नुभयो त्यो भिडियो रवि लामिछानेलाई जुन रुपन्देहि लगेको भिडियो, रासोपाका सभापति रवि लामिछानेलाई सहकारी केसमा जुन रूपन्देहीमा 1 करोड धरौटी धेरै भयो भनेपछि पुनः उहाँलाई पाटन उच्च अदालतमा जुन साधारण तारिकमा छोडिनुपर्छ भनेर निवेदन दिनुभएको थियो। फेरि पाटन उच्च अदालतले फेरि पुनः हिरासतमा जान आदेश दिएको छ। त्यो आदेशको पत्र नल्याइकन प्रहरीहरू उहाँको बेडरुममै आएर बिस्तारामै आएर धम्कीपूर्ण अश्लीलपूर्ण शब्द बोलेर रातारात रुपन्देहि लग्नु भएको छ। उहाँलाई पत्र पनि ल्याउनु भएको छैन। रवि लामिछानेले जति बेला पनि म रेडी छु कानुनलाई सघाउन, जति बेला पनि म गइहाल्छु, गिरफ्तारी हुन्छु भन्दा भन्दै पनि जबरजस्ती गरेको र उहाँ पनि लाइफमा आएर अब मलाई मार्छन् कि फाँसी दिन्छन् कि भनेर उहाँले उद्घोष पनि गरिसक्नु भएको छ। बाँकी दृश्य हेर्नुहोस् जस्ताको तस्तै।
म राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धार्थनगर नगर समितिको सभापतिको तर्फबाट
सिद्धार्थनगर नगरपालिकामै कारागार छ, 2 दिन चाहिँ जिल्ला प्रहरी कार्यालयले हिरासतमा राख्ने भन्ने कुरा।
गलत तरिकाले र आज हुँदै गरेको चाहिँ भरतपुरमा हुँदै
आज कार्यकर्ता खासै उपस्थित हुनु भएन, आमसभातिर भएर हो कि के हो?
आज धेरै साथीहरू रूपन्देहीबाट धेरै साथीहरू चाहिँ तपाईँको हिजो नै तपाईँको किन भन्दा यो बाटोको कारणले गर्दा पनि हिजो धेरै साथीहरू चाहिँ उता गइसक्नु भएको थियो। हामी केही साथी चाहिँ आज बिहान आज 3-4 बजे जाने प्लानिङमा थियौँ।
भने
एउटा अर्को डिएसपीलाई अन्तिम इच्छा के हो सोध भन्नुको कारण के हो? यो गृहमन्त्रीले हो, प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ।
के छ भनेर पार्टी सभापति जुन प्रश्न सोधियो, यदि रातारात यिनीहरूले यहाँभित्र फाँसी दिन्छ कि हामीलाई एकदमै त्रास छ।
यसलाई के लागिछ चेक गरेर
त्यस कारणले गर्दा
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि मैले एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन रासोपाका सभापति रवि लामिछानेलाई पुरा हिरासतमा पठाएको छ पाटन उच्च अदालतले। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। जुन सभापति रवि लामिछानेलाई पुनः आदेश दिएपछि र डिएसपीले तपाईँको अन्तिम इच्छा के हो भनेपछि अन्तिम इच्छा सोध्नुको कारण के हो भनेर समर्थकहरू र पार्टी कार्यकर्ताहरू सबै आक्रोशित भएका छन्। दर्शकहरू, भिडियो हेर्नुहोस् बाँकी दृश्यबाटै।
भने
एउटा अर्को डिएसपीलाई अन्तिम इच्छा के हो सोध भन्नुको कारण के हो? यो गृहमन्त्रीले हो, प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ।
के छ भनेर पार्टी सभापति जुन प्रश्न सोधियो, यदि रातारात यिनीहरूले यहाँभित्र फाँसी दिन्छ कि हामीलाई एकदमै त्रास छ।
यसलाई के लागिछ चेक गरेर
त्यस कारणले गर्दा
त्यसपछि उनी
अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो धरपक्कड म माथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ।
ले चाहिँ हाल यसलाई हाल ठोक हाल्ने हो कि के हो भनेर मुख छोडेर आमाको गाली दिएर त्यसपछि म गाडी लिएर उता गएँ। पुलिसले यति अभद्र एकजना साथीलाई पुरै लात्ती हान्दै टाउकोमा मुक्का हान्दै समाएर लिएर आएको छ।
अन्तिम इच्छा कस्तो अवस्थामा सोधिन्छ त्यसको जवाफ पनि नेपाल प्रहरीले दियोस् भन्ने हामी चाहन्छौँ।
सुतिरहेको ठाउँमा, नुहाइरहेको ठाउँमा, आफ्नो एउटा पर्सनल रुममा बसिरहेको ठाउँमा यसरी प्रहरी प्रशासनले दमन गरेर उठा।
अब तपाईँहरू अवस्था सँगसँगै व्यवस्था पनि फेर्ने। जनआन्दोलन रेडी फर रिभोल्युसन, हिजो पनि सभापतिले भन्नुभएको थियो रेडी फर रिभोल्युसन। हामी तयार भएर मैदानमा उभिएका छौँ। हामी कुनै पनि दिन नभनिकन, कुनै पनि रात नभनिकन यो मैदान छोड्नेवाला छैनौँ।
योभन्दा यो भिडियो
यो अन्तिम इच्छा कसले सोधे?
यो उहाँ टेसा हुनुहुन्छ, उहाँ टेसा हुनुहुन्छ, उहाँले अन्तिम इच्छा के सोध भनेर लगाउनु भएको छ।
र अहिले यहाँ पनि हाम्रो साथीहरूलाई कुटेको, मुक्का हानेको, लछार पछार गरेको भिडियो खिचेको भिडियो पनि पुलिसले एउटा साथीको मोबाइल खोसेर त्यसलाई डिलिट गरेर
यो 87 खर्ब खाने तिम्रा पोल्टामा कहिलेसम्म लुकाउँछौ र एउटा रविमाथि तिमीले यसरी हमला गर्नु भयो।
भोलिको कार्यक्रम नरोक्नु होला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा भन्ने चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशाको एउटा भरोसाको आवाज हामीले निरन्तर पाइसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु।
अन्तिम इच्छा भन्ने हुन्छ, त्यस्तो हुँदैन नि सर।
नमस्कार दर्शकहरू, म आरजे आर्य। दर्शकहरू, सदाका दिन जस्तै एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। आज रवि लामिछानेलाई जुन पक्राउ पूर्जी आएपछि सर्वोच्चबाट प्रहरी बेडमा आएको र
गरेको जुन आमसभा थियो त्यो आमसभामा केही बोल्नुहुन्छ अथवा त्यहाँको जनतालाई मोटिभेट गर्नुहुन्छ भन्ने रिसले पनि हुनसक्छ। उहाँहरूले चाहिँ यो हिजो राति नै कदम चाल्नु हो, अन्यथा अरू अदालती कारबाहीमा हाम्रो केही पनि गुनासो छैन। धन्यवाद।
तपाईँहरू त भेट्न आउने
तपाईँको सुनवाई हुँदैन सेम कुरामा भने पर हाम्रो पार्टी सभापतिले लक्षित गरेर तपाईँको यहाँ आदेश जारी हुनुभन्दा पहिला नै तपाईँको घरमा चाहिँ सुरक्षाकर्मी छ होइन, उहाँको बेडरुममा तपाईँको सुरक्षाकर्मी पुगेको छ होइन। यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ कार्यपालिकाप्रतिको चाहिँ।
एकदमै यो साँच्चैकै नागरिक अवस्था परिवर्तन गर्नको निमित्त जुन पार्टी सभापतिमाथि जुन एउटा बदनियत राखेर आज एउटा फेरि पुनः गिरफ्तारी गरियो, सही 23 गतेको एउटा कार्यक्रमले सरकार डराएर आत्तिएर जुन किसिमको एउटा पूर्वाग्रह राखेर उहाँलाई गिरफ्तारी गरियो, तर यो देश विदेशमा रहेका शुभेच्छुकहरू
हामी जब घरमा पुग्यौँ र पुलिसले पुरै घर घेरेको थियो, घर घेरिसकेपछि पुलिसले पुरै आतङ्क पारेको छ यहीमा।
दर्शकहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन रवि लामिछानेलाई पक्राउ गर्नु अघि अन्तिम इच्छा के हो भनेर सोधेपछि रवि लामिछाने लाइभमै आएर स्पष्टीकरण दिएका छन्। हेर्नुहोस् भिडियो जस्तोको तस्तै।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा नपाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनात उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठुलो आशा।
म राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धार्थनगर नगर समितिको सभापतिको तर्फबाट
सिद्धार्थनगर नगरपालिकामै कारागार छ, दुई दिन चाहिँ जिल्ला प्रहरी कार्यालयले हिरासतमा राख्ने भन्ने कुरा
गलत तरिकाले र आज हुँदै गरेको चाहिँ भरतपुरमा हुँदै
आज कार्यकर्ता खासै उपस्थित हुनु भएन, आमसभातिर भएर हो कि के हो?
आज धेरै साथीहरू रूपन्देहीबाट धेरै साथीहरू चाहिँ तपाईँको हिजो नै तपाईँको किनभने यो बाटोको कारणले गर्दा पनि हिजो धेरै साथीहरू चाहिँ उता गइसक्नु भएको थियो। हामी केही साथी चाहिँ आज बिहान आज 3-4 बजे जाने प्लानिङमा थियौँ।
त्यसपछि उनीहरू
अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ।
ले चाहिँ हाल यसलाई हाल ठोक हाल्ने हो कि के हो भनेर मुख छोडेर आमाको गाली दिएर त्यसपछि म गाडी लिएर उता गएँ। पुलिसले यति अभद्र एकजना साथीलाई पुरै लात्ती हान्दै टाउकोमा मुक्का हान्दै समाएर लिएर आएको छ।
अन्तिम इच्छा कस्तो अवस्थामा सोधिन्छ त्यसको जवाफ पनि नेपाल प्रहरीले दियोस् भन्ने हामी चाहन्छौँ।
सुतिरहेको ठाउँमा, नुहाइरहेको ठाउँमा, आफ्नो एउटा पर्सनल रुममा बसिरहेको ठाउँमा यसरी प्रहरी प्रशासनले दमन गरेर उठा।
अब तपाईँहरू अवस्था सँगसँगै व्यवस्था पनि फेर्ने। जनआन्दोलन रेडी फर रिभोल्युसन, हिजो पनि सभापतिले भन्नुभएको थियो रेडी फर रिभोल्युसन।
हामी तयार भएर मैदानमा होमिएका छौँ। हामी कुनै पनि दिन नभनिकन, कुनै पनि रात नभनिकन यो मैदान छोड्नेवाला छैनौँ।
योभन्दा यो भिडियो बसाउनु पनि छ यहाँ।
यो अन्तिम इच्छा कसले सोधे?
दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। जुन सभापति रवि लामिछानेलाई भर्खरै हिजो अस्ति नै जुन सांसद पद फुक्का गरेको छ, निलम्बित पद, फेरि तपाईँको हिरासत चलान गरेको छ, अब जेल चलान हुनुहुन्छ कि के हुनुहुन्छ भन्ने शङ्का आशंका र मार्छन् कि भन्ने पनि शङ्का आशंका रहेको छ। किन तपाईँको अन्तिम इच्छा के हो भनेर सोधेपछि सबै स्वतन्त्र व्यक्तिदेखि लिएर उहाँका समर्थकहरू आक्रोशपूर्ण शैलीमा उत्रिरहेका छन्। आज नै हुने चितवनको प्रोग्राममा उपस्थित हुनुहुन्छ र केही कुरा भन्छु भन्नुहुन्छ, के भन्नुहुन्छ भनेर उहाँलाई रातारात रुपन्देहि लिने योजना गरियो, प्रपञ्च गरियो। यसप्रति तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई एकदमै सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि
दर्शकहरू, यो लाइभ भिडियो हेर्नुभयो जुन राजसभाका सभापति रवि लामिछानेलाई सर्वोच्चबाट पक्राउ पुर्जी जारी आएपछि पुर्जी नआउँदै बिना कारण प्रहरी बेडरुममै तैनात भएर त्यहाँको डिएसपीलाई तपाईँको अन्तिम इच्छा के छ भनेपछि हंगमा भएको छ र रहस्यमय घटना छ दर्शकहरू। र रविलाई रातारात बुटवल पनि लगिएको छ र उनका समर्थकहरूले घेरेको घेरै छन् भने दुश्मन हेरेको हेरै छन्। दर्शकहरू, अझै अगाडि सुन्नुहोस्।
हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाइँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढकाउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नु होला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ, निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु। नमस्ते।
अन्तिम इच्छा भन्ने हुन्छ, त्यस्तो हुँदैन नि सर।
नमस्कार दर्शकहरू, म आरजे आर्नेरी। दर्शकहरू, सदाका दिन जस्तै एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। आज रवि लामिछानेलाई जुन पक्राउ पुर्जी आएपछि सर्वोच्चबाट प्रहरी बेडमा आएको र डिएसपीले तपाईँको अन्तिम इच्छा के हो भनेर सोद्धाखेरि शङ्का उपशङ्का सहित हंगमा मचिएको छ। दर्शकहरू, रवि लामिछाने लाइभमै आएर भन्नुभएको छ कि मेरो बेडरुममा आएको छ, यसरी राज्य आतङ्क भयो, मलाई पक्राउ पुर्जी लिएर आउनुपर्छ, भोलि ल्याए पनि आउँथ्यो, बिस्तारै गरे पनि हुन्थ्यो, यसरी रातारात बुटवल लगेको दृश्य देखिएको छ। हो दर्शकहरू, यो केपी चोर र यो ठगबन्धनको सरकार रहन्जेलसम्म यो भइरहन्छ, भइ नै रहन्छ। रविलाई या मार्छन् या के गर्छन्, उहाँलाई अब नमारेसम्म यो छोड्दैन।
Please subscribe, like and touch bell icon.
दर्शकहरू, त आम Nepali जनताहरूले बुझ्नुपर्छ र लाग्नुपर्छ। अन्त दर्शकहरू हेर्नुहोस्, तपाईँहरूले आफ्नो भोट दिएको तपाईँको उपलब्धि यही नै हो। अब हामी कसरी जाने र 84मा भोट परिवर्तन गर्न कि नगर्ने भन्ने मेन क्वेसन रहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरिको आना हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, सभापति रवि लामिछानेलाई लगेपछि देशमा हङ्गामा र शङ्का आशङ्का मचिएको र आन्दोलन पनि हुन्छ। आजको भिडियो कस्तो लाग्यो दर्शकहरू, त्यस्तै प्रतिक्रिया दिनुहोस् र आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोस्। बाँकी हेर्नुहोस् दृश्यबाट।
काम छ कि नै नयाँ मान्छे
शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार।
आइसक्यो फेरि।
मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।